मन्त्री किराँतीको अभिव्यक्तिको विरोधमा काठमाडौँमा प्रदर्शन। स्थानीय तहमा भ्रष्टाचारको जालो साउनेता 15 जना प्रमुख प्रशासकीय अधिकृत सहित 105 जना विरुद्ध भ्रष्टाचार मुद्दा। नक्कली श्रम स्वीकृति पाएपछि मुम्बई विमानस्थलबाट 2 महिला सहित 8 जना नेपाली पक्राउ। टेकनाथ रिजालले बुझाए धरौटी, तर आजसम्म थुनामै रहने। राष्ट्रिय सभा राजनीतिक मिटर ब्याज खाने ठाउँ होइन, नयाँलाई अवसर दिनुपर्छ, रञ्जित तमाङको उद्घोष। 12 कक्षासम्मको शिक्षा निशुल्क गर्दैछौं, मन्त्री बस्नेतको भनाई। व्यवसायीहरूले भने बिजुलीको बिल नियमित तिरेका छौं, अनावश्यक बिजुली काटियो। महानगरले व्यवहारिक शिक्षालाई जोड दिएको छ। रेणु दाहालको धारणा संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउनु पर्छ, सभापति देउवाको उद्घोष। राष्ट्रिय सभाका लागि कर्णालीबाट कांग्रेसका युवा नेतादेखि मन्त्री भइसकेकाहरूको लर्को। जाडो बढेपछि मनाङका विद्यार्थीलाई काठमाडौँको स्वयम्भूमा पढाउन थालियो। ठेक्का तोड्ने चेतावनीपछि पोखरा मोगलिङ सडक खण्डमा बढ्यो कामको गति। एउटै ओडामा करिब 3 करोडको सुन्तला उत्पादन। सुन्तला ढुवानीको लागि समस्या भएको कृषकको गुनासो। दक्षिण कोरियाको अपार्टमेन्टमा आगलागी, 2 जनाको मृत्यु, 29 जना घाइते। फिलिपिन्समा भएको झडपमा 9 विद्रोहीको मृत्यु। र अन्त्यमा के हो यौनको लत, यसबाट कसरी पाउने छुटकारा, तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। मन्त्री किराँतीको अभिव्यक्तिको विरोधमा काठमाडौँमा प्रदर्शन, यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीको अभिव्यक्तिको विरोध जनाउँदै सनातन धर्मावलम्बी समूहले काठमाडौँमा प्रदर्शन गरेका छन्। मन्त्री किराँतीले गत बुधबार दिएको अभिव्यक्ति गैर संवैधानिक भएको भन्दै समूहले काठमाडौँको बानेश्वरमा प्रदर्शन गरेको हो। बुधबार क्रिसमस फेस्टिभलमा मन्त्री किराँतीले क्रिस्चियनलाई मान्दिन भन्नु संविधान मान्दिन भन्नु हो र संविधान मान्दिन भन्नेहरू देशविद्रोही हुन् भन्ने अभिव्यक्ति दिएका थिए, जसको विरोधमा प्रदर्शन भएको छ। धनुषाको हंसपुर नगरपालिका 1 भगवानपट्टीमा किता नम्बर 330 को सार्वजनिक पोखरीलाई ठेक्का लगाउँदा बालवाला वडा अध्यक्ष कामेश्वर कापरले 5,55,000 राजस्वमा दाखिला नगरी हिनामिना गरे। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत केशव कुमार अधिकारीले नगर कार्यपालिकाको बैठक नभएको निर्णयलाई माइन्युटमा समावेश गरेपछि कापरसहित उनी विरुद्ध पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। यो बदमाशीलाई साथ दिने ठेकेदार मदन कुमार झा र नवीन कुमार चौधरी विरुद्ध पनि आयोगले आइतबार मुद्दा दर्ता गरेको छ। गत मक्सिर 11मा आयोगले सडक निर्माणमा भ्रष्टाचार गरेको आरोपमा रामधुनी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ओमप्रसाद नेउपाने सहित 9 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गर्यो। सुनसरी स्थित रामधुनी नगरपालिका 3 स्थित रामधुनी गेटबाट रामधुनी मन्दिर जाने पुल सडक सिंगियादेखि सोही नगरपालिका वडा नम्बर 4 को लालपुर गाउँसम्म कालो पत्रे सडक निर्माण कार्यमा वास्तविक भएको कार्य भन्दा पनि नापी किताबमा चढाई बढी भुक्तानी गरेको आरोप उनीमाथि छ। आयोगले नगरपालिकाका शाखा अधिकृत दवारीका प्रसाद दाहाल, इन्जिनियर देवेन्द्र नारायण चौधरी र सब इन्जिनियर हर्षलाल चौधरी विरुद्ध समेत मुद्दा दर्ता गरेको छ। स्थलगत रूपमा नाप जाँच नगरी नापी किताबमा वास्तविक परिणाम चढाउने र निर्माण व्यवसायीले पेश गरेको बिल सही छ छैन चेक जाँच नगरी कामै नभएकोलाई पनि काम भएको भनी गलत प्राविधिक प्रतिवेदन समेत तयार गरेर 2,12,000 रुपैयाँ भुक्तानी दिन सहयोग गरेको आरोप उनीमाथि छ। नक्कली श्रम स्वीकृति बोकेको पाएपछि भारतमा दुई महिला सहित 8 जना नेपाली नागरिक पक्राउ परेका छन्। उनीहरूलाई मुम्बई अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरिएको हो। मुम्बई हुँदै कुवेत र युएई जान लागेका उनीहरूको साथमा रहेको श्रम स्वीकृति नक्कली रहेको अध्यागमनका कर्मचारीले पत्ता लगाएका थिए। पक्राउ पर्ने दुई महिलामा 22 वर्षीय माइली बमजन र 32 वर्षीय भगवती डाँगी रहेका छन्। उनीहरूलाई शनिबार पक्राउ गरिएको भारतीय सञ्चार माध्यमले जनाएको छ। अध्यागमन अधिकारीहरूलाई शंका लागेर उनीहरूको दस्तावेज जाँच गरिएको थियो। उनीहरूको साथमा रहेको दस्तावेजबारे नेपालको श्रम मन्त्रालयसँग बुझ्दा त्यो नक्कली रहेको पुष्टि भएको सहार प्रहरी थानाका एक अधिकारीले बताएका छन्। ती अधिकारीका अनुसार मन्त्रालयले इमेल मार्फत ती दस्तावेज नक्कली रहेको जवाफ पठाएको थियो। माइलीले दलाललाई कुवेतमा रोजगारीका लागि 10,000 र भगवतीले उमेश नाम गरेका दलाललाई 2,20,000 रूपियाँ बुझाएकी रहेछन्, ती अधिकारीले भने। त्यस्तै नक्कली श्रम स्वीकृतिसहित गत डिसेम्बर 20मा मुम्बई विमानस्थलबाट 6 जना नेपाली पक्राउ परेका थिए। पक्राउ पर्नेमा 30 वर्षीय राजकुमार तमाङ, 19 वर्षीय रूपल खड्का, 20 वर्षीय अरूण खड्का, 19 वर्षीय करूण बोहरा, 20 वर्षीय सुजन बोहरा, 28 वर्षीय दिपेश लामिछाने रहेका छन्। उनीहरूले श्रम स्वीकृतिमा नाम र मिति गल्ती पाएपछि जाँच गर्दा नक्कली पाइएको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार उनीहरू दलाललाई 15 लाख बुझाएर वैदेशिक रोजगारीका लागि युएई जान लागेका थिए। 8 जनालाई भारतीय पेनल कोडको फरक फरक धारामा ठगीको मामिलामा मुद्दा चलाइएको प्रहरीले जनाएको छ। भुटानी शरणार्थी नेता टेकनाथ रिजालले अदालतले तोकेको धरौटी रकम बुझाएका छन्। आइतबार दिउँसो काठमाडौँ जिल्ला अदालतमा 15 लाख रुपियाँ धरौटी रकम बुझाएको उनले अदालतबाट छुट पूर्जी पनि लिएका छन्। तर त्यति गर्दा कार्यालय समय सकिएकाले उनी रिहा हुन पाएनन्। केन्द्रीय कारागार कार्यालयका स्रोतका अनुसार उनी सम्भवतः भोलि बुधबार रिहा हुनेछन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका आरोपी रिहा हुने स्थितिमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफूलाई बुझाउन केन्द्रीय कारागारलाई आग्रह गरेको छ। शरणार्थी प्रकरणका आरोपीसँग यी दुई निकायले पनि अनुसन्धान गरिरहेका छन्। तर सोमबार मंगलबार सरकारी कार्यालय बिदा परेका कारण रिजाललाई सम्पत्ति शुद्धिकरण र अख्तियारमा बुझाउन नसकिने भएकाले थुनामै रहने केन्द्रीय कारागार स्रोतको भनाइ छ। आइतबार कार्यालय समय सकिएकोले सम्पत्ति शुद्धिकरणमा बुझाउन सकिएन। हिजो र आज सार्वजनिक बिदा भएकाले बुधबार मात्रै बुझाउँछौ, कारागार स्रोतले भनेको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी धन्दामा काठमाडौँ जिल्ला अदालतले रिजाललाई पूपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। अखिल क्रान्तिकारीको पूर्व अध्यक्ष एवं माओवादी केन्द्रका केन्द्रीय सदस्य रञ्जित तमाङले माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा नयाँलाई अवसर दिन आग्रह गरेका छन्। उनले पटक पटक मन्त्री भइसकेका अवसर पाइसकेकाहरूलाई फेरि पठाउन नहुनेमा उनले जोड़ दिएका छन्। राष्ट्रिय सभालाई जागिर खाने नेता व्यवस्थापन गर्ने ठाउँ बनाउनु हुँदैन उनले भनेका छन्। त्यो हामीलाई अमान्य छ। पार्टीले नयाँ मानिसलाई पठाउनुपर्छ। पार्टीमा योगदान गरेका तर अवसर नपाएका मध्येबाट कसैलाई पठाउँदा राम्रो हुन्छ उनले भने। उम्मेद्वार छान्दा आजको राजनीतिक घटनाक्रम पार्टीको विचार एजेन्डा मुद्दालाई राष्ट्रिय सभामा बलियोसँग उठाउन सक्नेलाई पठाउनुपर्छ। राजनीतिक मिटर ब्याजको अन्त्य गर्नुपर्छ उनले भनेका छन्। आगामी फागुन 20 गते माओवादीबाट कोशी प्रदेशमा 1 र सुदूरपश्चिममा 2 सिट रिक्त हुँदैछ। तर माओवादी नै पूर्व मन्त्री पूर्व संसद चुनावमा पराजितहरूले नै उम्मेद्वारमा आकांक्षी देखाएपछि तमाङले नयाँलाई अवसर दिन नेतृत्वसँग आग्रह गरेका छन्। माओवादी भित्र उनी मात्र नभई नयाँलाई अवसर दिनुपर्नेमा मत बलियो बन्दै गएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले 12 कक्षासम्मको शिक्षा निशुल्क गर्ने तयारी भइरहेको बताएका छन्। सिन्धुपाल्चोकको बलेफी गाउँपालिका 7 खडीचौर स्थित बाल शिक्षा माध्यमिक विद्यालयको 59औं वार्षिक उत्सव तथा अभिभावक भेलालाई सम्बोधन गर्दै उनले 12 कक्षासम्म निशुल्क पढ्ने व्यवस्थाको लागि सरकारवालासँग तीव्र रूपमा छलफल भएको बताएका छन्। 12 कक्षासम्म निशुल्क पढ्ने व्यवस्थाको लागि प्रधानमन्त्री र नेता लगायत सरकारवालासँग कुरा गरिसकेको छु, अब छिट्टै निर्णय हुन्छ, मन्त्री बस्नेतले भने। उनले यही सरकारले 12 कक्षासम्म निशुल्क पढाउने व्यवस्था गर्ने बताएका छन्। मन्त्री बस्नेतले शिक्षा र स्वास्थ्यका कारण धेरै मानिस मानसिक रोगी भएको आफूले पाएको बताउँदै आत्महत्या गर्ने मध्ये पनि अधिकांश मानसिक रोगी रहेको बताएका छन्। उनले भने नेपाली शिक्षालाई निशुल्क गर्दै जाँदा आत्महत्या न्यूनीकरणमा सहयोग पुग्नेछ। उनले सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका, भोटेकोशी गाउँपालिका र त्रिपुरा सुन्दरी गाउँपालिकाले आफ्ना विद्यालयमा 12 कक्षासम्म निशुल्क पढ्ने व्यवस्था निशुल्क गरिसकेको बताएका छन्। मन्त्री बस्नेतले अब केही वर्षमा लाखौं लाख विद्यार्थीले नेपालमै सहुलियतमा मेडिकल शिक्षा पढ्न पाउने बताएका छन्। यसबाट खरबौं रुपियाँ विदेशीबाट जोगिन्छ, लाखौंले रोजगारी पाउनेछन् उनले भने। उनले सरकारले एक प्रदेश एक मेडिकल कलेज सञ्चालन गर्ने योजना बनाउने पनि बताएका छन्। सो अवसरमा उनले विद्यालयलाई स्कुल बस प्रदान गर्ने गाउँपालिकाको पूर्व अध्यक्ष केदार छेत्रीलाई सम्मान गरेका छन्। कार्यक्रममा बागमती प्रदेशको वन तथा वातावरण मन्त्री मसिना खड्काले शिक्षा नै भविष्य तय गर्ने बाटो भएकाले समय सापेक्ष बदलिँदो प्रविधिसँगै शिक्षा प्रदान गर्नुपर्ने आवश्यकता औंलाएका छन्। बागमती प्रदेशसभा सदस्य अमृता नेपाल, गाउँपालिका अध्यक्ष गंगाबहादुर तमाङ लगायतले शुभकामना व्यक्त गरेका छन्। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले विद्युत प्राधिकरणले काटेको उद्योगीहरूको बिजुली लाइन पुनः जोडेर समस्याको समाधान गर्न माग गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले यस्तो बताएका हुन्। उनले ट्र्याक लाइनको लागि प्रिमियम दर तोकिएको भन्दा पहिलाको बिलिङ गर्दा समस्या आएको बताएका छन्। अध्यक्ष अग्रवालले उद्योगी व्यवसायीले नियमित आफ्नो बिजुलीको बिल तिर्दै आइरहेको दावी गर्दै विवादित प्रिमियमको विषयको बिल मात्रै नतिरेको बताएका छन्। उनले अहिले आएर एकैपटक छलफल नगरी लाइन काटिदिँदा अन्तर्राष्ट्रिय रूपमा नकारात्मक सन्देश गएको र लगानीको वातावरण बिथोलिने अवस्था देखिएको बताएका छन्। नेपाल सिमेन्ट उत्पादक संघका अध्यक्ष ध्रुवराज थापाले उद्योग धन्दाहरू बन्द हुँदै गइरहेको अवस्थामा सरकारले निकास दिनुपर्ने ठाउँमा हत्तपत्त बिजुली तार काट्ने निर्णय गरेर उद्योग बन्द गराउने योजनामा अघि बढेको बताएका छन्। उनले सरकारको यो निर्णय खेदजनक रहेको बताए। उनले उद्योगहरूको संरक्षण गर्नुपर्ने ठाउँमा विनाशतर्फ राज्य लागेको आरोप लगाएका छन्। उनले डेडिकेटेड र ट्र्याक लाइन लिने सम्पूर्ण ग्राहकले आफूले तिर्नुपर्ने नेपाल विद्युत प्राधिकरणले उद्योगहरूको मिटर हेरेर पठाएको बिलको आधारमा प्रत्येक महिना रकम तिरिरहेको बताएका छन्। डेडिकेटेड र ट्र्याक लाइनको विवाद उठेका बेलामा पनि छुटसहितको बिल आफूहरूले तिरेको उनले बताएका छन्। यस्तै चिनी उत्पादक संघका अध्यक्ष जगदीश अग्रवालले सरकारको अपरिपक्व निर्णयले गर्दा बजार र उद्योग क्षेत्रलाई अप्ठ्यारो पार्ने बताएका छन्। उनले अपरिपक्व निर्णय र अनावश्यक झैझमेला उद्योगीलाई दिनको लागि मात्रै लाइन काटिएको बताएका छन्। कानून बमोजिम उद्योगीलाई दिनुपर्ने फर्जी बिल बाहेक अरू कुनै पनि बिल भए सरकारलाई आफूहरू तिर्ने बताएका छन्। सबै उद्योगले बिजुलीको पैसा तिरेको भन्दै उनले फर्जी बिलको पैसा तिर्न नसक्ने बताएका छन्। उनले सरकारले उच्च स्तरीय अधिकार सम्पन्न समिति बनाई यसको निकास दिनुपर्ने उनको भनाइ छ। भरतपुर महानगरपालिकाको प्रमुख रेणु दाहालले महानगरले व्यावसायिक शिक्षालाई जोड़ दिएको बताएकी छिन्। भरतपुर 16मा रहेको दुर्गा शेषकान्त अधिकारी माध्यमिक विद्यालयको 64औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उनले महानगरले विद्यार्थीलाई विद्यालय जाउँ जाउँ लाग्ने वातावरण निर्माणको कार्य गरिरहेको उल्लेख गरेकी छिन्। महानगरपालिका प्रमुख दाहालले घोकन्ते विद्यालयले मात्र विद्यार्थी ज्ञान नपुग्ने भएकाले हरेक शुक्रबार बिना किताब विद्यालय जाने नीति नियम बनाई कार्यान्वयनमा ल्याइएको जानकारी दिइन्। शुक्रबारको दिन विद्यार्थीले अतिरिक्त क्रियाकलाप, विद्यालय सरसफाई, सांस्कृतिक प्रतियोगिता, वाद विवाद प्रतियोगिता लगायतका क्रियाकलाप गरी व्यावहारिक ज्ञान आर्जन गर्ने बताइन्। विक्रमसम्म 2017 सालमा आँपको रुख मुनिबाट अध्ययनको सुरुवात गरेको विद्यालय भरतपुरको नमुना सामुदायिक विद्यालय हो। विद्यालयमा 1010 विद्यार्थी अध्ययन गर्ने गर्दछन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउनु पर्ने बताएका छन्। नेपाली कांग्रेस तनहुँले आयोजना गरेको जिल्ला सम्मेलन तथा भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले गणतन्त्रको विकल्प नभएको बताएका छन्। सभापति देउवाले संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउनका लागि दलबीच सहमति र सहकार्यको आवश्यकता रहेको औंलाएका छन्। देउवाले पार्टीलाई बलियो बनाउन पार्टीभित्र समझदारी र एकताको खाँचो रहेको पनि बताएका छन्। उनले भने पार्टीलाई बलियो बनाएर अघि जानुपर्छ, तब मात्र देशको ठूलो र शक्तिशाली पार्टी बन्न सकिन्छ। सभापति देउवाले अहिलेको संविधानका कारण एउटै पार्टीको बहुमत आउने अवस्था नरहेकाले चुनावमा गठबन्धन गरेर जानु परेको दावी गरे। उनले भने संविधान समावेशी छ, संविधानका कारण एउटै पार्टीको बहुमत आउँदैन, गठबन्धन गरेर जाँदा कांग्रेस ठूलो शक्तिका रूपमा निर्माण गर्न सकिन्छ उनको भनाइ छ। कार्यक्रममा कांग्रेस उपसभापति एवं कानून न्याय तथा संसदीय व्यवस्थापन मन्त्री धनराज गुरुङले सहमति, सहकार्य र समझदारी अहिलेको आवश्यकता रहेको औंलाएका छन्। देशको प्रमुख समस्या अशिक्षा, गरिबी र भ्रष्टाचार भएकाले यसको अन्त्यका लागि कांग्रेस, एमाले र माओवादी मिल्नुपर्नेमा उनले जोड़ दिएका छन्। तीन दल बीचको एकताबाट मात्र मुलुक समृद्ध हुने बताउँदै उनले भने विस्तृत शान्ति सम्झौतादेखि हालसम्म भएका उपलब्धि तीन दलको एकता भएको हो, त्यो एकता अझै आवश्यक छ। यसअघि सभापति देउवाले कांग्रेस तनहुँको नवनिर्मित भवनको उद्घाटन गरेका थिए। नेपाली कांग्रेस तनहुँले निर्माण गरेको सो भवनको सभापति देउवाले शिलालेख अनावरण गरी उद्घाटन गरेका छन्।
माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा नेपाली कांग्रेस कर्णाली प्रदेशबाट आकांक्षीहरूको लर्को लागेको छ। चर्चित युवा नेतादेखि यसअघि नै मन्त्री समेत भइसकेका कांग्रेसका नेताहरू समेत राष्ट्रिय सभामा जान चाहिरहेका छन्। राष्ट्रिय सभाको उम्मेद्वारका लागि कांग्रेस पार्टी केन्द्रले आजसम्म उम्मेद्वारका लागि नाम सिफारिस गरी पठाउन भनेको छ। सोही अनुसार जिल्लाबाट प्रदेश कमिटिमा नाम सिफारिस भएर आइसकेका छन्। कर्णालीबाट एउटा अन्य दलित र महिला सीटमा उम्मेद्वार हुनेछन्। राष्ट्रिय सभाका लागि कांग्रेसका युवा नेता भूपेन्द्र जङ शाहीले आकांक्षा देखाएका छन्। कालीकोट निवासी शाही यसअघि प्रत्यक्षतर्फ पटक पटक चुनाव हारेका व्यक्ति हुन्। यद्यपि उनी युवा वर्गमा निकै चिनिएका नेता हुन्। पार्टीभित्र प्रदेश कमिटिको सभापतिमा समेत पराजय भोगेका शाहीले राष्ट्रिय सभामा जान चाहेका हुन्। दैलेखबाट रविन्द्र राज श्रेष्ठ, हिमबहादुर शाही, रंगबहादुर शाहीको नाम चर्चामा छ। हिमबहादुर शाही 2074मा समानुपातिकबाट प्रदेशसभा सदस्य भई कानून मन्त्री समेत भइसकेका नेता हुन्। रंग शाही पनि गणतन्त्र भन्दा पहिले नै संसद भइसकेका पुराना नेता हुन्। सुर्खेतबाट डम्बर जेसी लगायतका पुराना नेताहरू छन्। मुगुबाट हस्तबहादुर मल्ल, जाजरकोटबाट सनक कार्की, रुकुम पश्चिमबाट कृष्ण रोकैया, मनबहादुर नेपाली, सल्यानबाट पूर्व केन्द्रीय सदस्य बिन्दु रेग्मी, ध्रुवपुरी लगायतका नेताहरूको नाम चर्चामा छ। जुम्लाबाट दिनबन्धु श्रेष्ठको नाम पनि चर्चामा छ। उनी 2074मा प्रदेशसभा सदस्य भई जलस्रोत तथा ऊर्जा मन्त्री समेत भइसकेका नेता हुन्। लखबहादुर शाही लगायत अन्य नेताले पनि चाहना देखाएका छन्। महिलातर्फ खास गरी खगेसारा आचार्य, रामेछाप शाही, रामछाया शाही, यशोदा शाही लगायतको नाम चर्चामा छ। कांग्रेसले गठबन्धनबाट कर्णालीमा 3वटा मध्ये 2वटा सीट पाउनुपर्छ भनेर केन्द्रलाई भनेको एक नेताले बताएका छन्। पार्टी केन्द्रले आजसम्म उम्मेद्वारको नाम पठाउन भनेपछि सोमबार जिल्लाबाट आएका नाम उप प्रदेश कमिटिले छलफल चलाएको छ। प्रदेश सभापति ललित जङ शाहीको सभापतित्वमा नेपाली कांग्रेस केन्द्रीय कार्यसम्पादन समिति सदस्य एवं कांग्रेस कर्णाली प्रदेश संसदीय दलका नेता जीवन बहादुर शाहीको सहभागितामा छलफल भएको थियो। हिमाली जिल्ला मनाङमा हिउँ लागेसँगै चिसो छल्न बाबु आमासँगै छोराछोरी पनि अन्यत्र जाने गर्दछन्। जिल्लामा बसोबास नहुँदा त्यहाँका विद्यालय 4 महिना पूर्ण रूपमा बन्द हुने हुँदा विद्यार्थीको पठन पाठनमा समस्या हुँदै आएको छ। विद्यार्थीको पढाइलाई मध्यनजर गरी नापा भूमि गाउँपालिकाले पहिलो पटक घुम्ती कक्षा सञ्चालन गरेको त्यहाँका अध्यक्ष कुञ्जो तेजिङ लामाले जानकारी दिए। अधिकांश विद्यार्थी काठमाडौँमा रहेकाले पठन पाठन निरन्तर गराउने उद्देश्यले स्वयम्भूमा घुम्ती कक्षा सञ्चालन गरिएको बताइएको छ। अध्यक्ष लामाले भने लामो समयसम्म विद्यार्थीले बसेर अध्ययन नगर्दा उनीहरूको भविष्यमाथि खेलवाड भएको महसुस गरी घुम्ती कक्षा सञ्चालन गरेका हौं। 4 महिना यही कक्षा सञ्चालन गरी विद्यार्थीलाई पढाउने व्यवस्था गरेका छौं, उनले भने। मनाङमा जाडो हुँदा विद्यालय बन्द गर्ने र शिक्षक पनि बिदामा बस्ने गरेका थिए। अब भने काठमाडौँमै कक्षा सञ्चालन गरी अध्यापन गराउने व्यवस्था गरिएको छ। अहिले मनाङमा समग्र देशको शैक्षिक सत्र भन्दा अगाडि नै अन्तिम परीक्षा सकेर हिउँदमा न्यानो ठाउँतिर झर्ने गरिन्थ्यो। तर अहिले देशभरका विद्यालयमा एउटै शैक्षिक सत्र पालना गर्नुपर्दा हिमाली क्षेत्रका विद्यार्थीको भविष्यमा असर पुगेको अभ्यास हुन्छ। त्यसैले उक्त कक्षा सञ्चालनमा ल्याएका छौं, अध्यक्ष लामाले भने। हिउँदमा 4 महिना विद्यालय बन्द हुन्थ्यो। विद्यालय खुल्ला साथ नयाँ शैक्षिक सत्र सुरुवात हुँदा त्यहाँका बालबालिकालाई सहज हुन्थ्यो। तर अहिले परीक्षाको नतिजाको पर्खाइमा रहने विद्यार्थी अहिले कसरी पढ्ने भन्ने ध्यानमा हुने गरेकाले सहजताका लागि पालिकाले पहिलो पटक घुम्ती कक्षा सञ्चालन गरेको जनाइएको छ। केही समय अगाडि पोखरामा भएको कार्यक्रममा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले पोखरा मुगलिङ सडक निर्माणमा भएको ढिलाप्रति व्यङ्ग्य गरे। राजमार्ग छिटो बनाउनेमा भारतीय कम्पनीले रेकर्ड राखेको छ, यो सडक कसले बनाएको छ, किन ढिला भयो भन्दै प्रश्न गरेका थिए। उनको व्यङ्ग्य चीनप्रति थियो। पोखरा मुगलिनको दुवै खण्डको ठेक्का चिनिया कम्पनीले पाएको छ। दुईवटै ठेक्कामा लक्ष्य अनुसार प्रगति भएको छैन। पूर्वी खण्डमा सन्तोषजनक काम भए पनि पश्चिम खण्डमा कामको गति निकै सुस्त छ। काम सुस्त भएपछि सरकारले ठेक्का तोड्ने तयारी गर्यो। अघिल्लो महिना अन्तिम पटक भनेर एक महिनाका लागि निर्माण कम्पनीलाई कामको प्रगति बढाउन मौका दियो। एक महिनाका लागि दिएको समयमा निर्माण कम्पनीले कामको रफ्तार केही बढाएको छ। तनहुँको जामुनेदेखि पोखरासम्मको सडकमा अहिलेसम्म 14% मात्रै काम भएको छ। स्तर उन्नतिका लागि सम्झौता अनुसारको समय 9 महिना बाँकी छ, तर कोरोना अवधिको 6 महिना थप हुँदा 15 महिनासम्मको सहुलियत ठेकेदार कम्पनीले पाउँछ। सम्झौता अनुसारको मितिमा काम सक्न रात दिन काम गरिरहेको निर्माण कम्पनीका कन्ट्र्याक्ट म्यानेजर फाङ इफाले बताएका छन्। चिनिया ठेकेदार कम्पनीले यसको ठेक्का पाएको थियो। 3 वर्षको ठेक्कामा कोभिडको 6 महिना सहुलियत पाइन्छ। करार अनुसारको 9 महिना पनि बाँकी छ। 15 महिना भनेको ठूलो अवधि हो, उनले भने। बिजुली र खानेपानीको लाइनका कारण केही समस्या अझै छ, नत्र कटिङ लगभग सकिएको छ। रुख हटाउने काम पनि सकियो, अब चाहिँ कामको रफ्तार बढ्छ, उनले भनेका छन्। यद्यपि बिजुली र खानेपानीको लाइन भने अझै हट्न नसकेको उनले बताएका छन्। यो खण्डमा खानेपानीका 43वटा समिति छन्, उनीहरूसँग छुट्टा छुट्टै सहमति गरेका छौं। विद्युत प्राधिकरणले हामीबाट पैसा लगिसक्यो तर पोल हटाइदिएको छैन, उनले भने। सरासर काम गर्न पाएको भए यस्तो समस्या आउँथेन। पाइले पछि नयाँ नयाँ समस्या छ, सबै हल गर्दै काम गरेका छौं। पूर्व तयारी बिना नै ठेक्का प्रक्रियामा गएका कारण कामको चरणमा हन्डर थपिएको छ। पश्चिम खण्डको तुलनामा पूर्वतर्फको काम बढी छ, उनको भनाइरहेको छ। तनहुँको एक पालिकाले एउटै वडाबाट यो वर्ष करिब 3 करोड बराबरको सुन्तला उत्पादन गरेको छ। देवघाट गाउँपालिका 3 का विभिन्न ठाउँबाट यस वर्ष उक्त मूल्य बराबरको सुन्तला उत्पादन भएको हो। उक्त वडाको 9वटा टोलमा व्यावसायिक रूपले सुन्तला खेती भइरहेको छ। गत वर्ष पनि 3 करोड बराबरको सुन्तला बिक्री गरेका त्यहाँका कृषकले अहिले पनि सोही हाराहारीमा सुन्तला बिक्री गर्ने तयारी गरेको सुन्तला उत्पादक कृषक भीमबहादुर थापाले जानकारी दिए। त्यहाँका कृषकको मुख्य आमदानीको स्रोत सुन्तला बनेको उनको भनाइ थियो। यस वर्ष 55 लाख बराबरको सुन्तला उत्पादन गरेको थापाले भने। धेरै वर्ष पहिला अधिया गरेर खानु पनि बाध्यता रहेकोमा अहिले सुन्तलाले आत्मनिर्भर बनाएको छ। उनका अनुसार सुरुका दिनमा थोरै ऋण माग्दा पनि कसरी तिरौला भन्ने अहिले आमदानी देखेर दङ्ग छन्। सुन्तला खेतीले कृषकको जीवनस्तर बदलिएको छ। दक्षिण कोरियाको सियोल स्थित 27 तले अपार्टमेन्ट भवनको तेस्रो तलामा आगलागी हुँदा 2 जनाको मृत्यु हुनुका साथै 29 जना घाइते भएको योनहाप समाचार एजेन्सीले जनाएको छ। आगलागीमा परी घाइते भएका 30 वर्षीय 2 पुरुष र एक 70 वर्षीय महिलालाई अस्पताल लगिएको थियो भने उनीहरूमध्ये 2 जनाको मृत्यु भएको हो। आगलागीबाट निस्किएको धुवाका कारण श्वास प्रश्वासका लागि अक्सिजन कमी भई अर्धचेत अवस्थामा उद्धार गरिएका 28 जना मध्ये 20 जनालाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ भने 8 जना सामान्य उपचारपछि घर फर्किएका छन्। करिब 200 भन्दा बढी कर्मचारी तथा 57वटा दमकलको सहयोगमा 3 घण्टापछि आगो नियन्त्रणमा आएको थियो। आग लागेको कारणबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। फिलिपिन्स सरकार र माओवादी विद्रोहीबीच शान्ति वार्ता पुनः सुरु गर्न सहमति भएको करिब एक महिनापछि फिलिपिन्सको सेनाले श्रृङ्खलाबद्ध सशस्त्र कारबाही गरेको छ। कारबाहीमा 9 लडाकुको गोली लागि मृत्यु भएको छ। फिलिपिन्सको कम्युनिस्ट पार्टी र यसको सशस्त्र शाखा न्यू पिपुल्स आर्मीले घोषणा गरेको 2 दिने एकतर्फी क्रिसमस युद्धविरामको सुरुवातमा दक्षिणी सहर मलयाबाले नजिकैका 4 दुर्गम गाउँहरूमा युद्ध भएको एक सैन्य विज्ञप्तिमा उल्लेख गरिएको छ। सेनाको चौथो इन्फेन्ट्री डिभिजनले मलयाब्लेमा भएको झडपको विस्तृत विवरण तत्काल सार्वजनिक गरेको छैन, तर सेनाले 9 जना एनपीए विद्रोही मारिएको पुष्टि गरेको छ। फिलिपिन्समा विश्वकै सबैभन्दा लामो समयसम्म चलेको माओवादी विद्रोहले हजारौंको ज्यान लिइसकेको छ। विद्रोही समूहले एकपक्षीय रूपमा मंगलबार विद्रोहको 55औं स्थापना दिवसको उपलक्ष्यमा 2 दिन शारीरिक आक्रमणहरू स्थगन गर्ने शनिबार घोषणा गरेको थियो। करिब 26,000 छापामार बाँकी रहेको अनुमान गरेको सरकारले एनपीएसँग यस वर्ष क्रिसमस युद्धविराम नगर्ने बताएको थियो। समाचारको अन्त्यमा के हो यौन लत, यसबाट कसरी छुटकारा पाउने तपाईलाई जानकारी। कुनै पनि चीजको लत एक किसिमको मानसिक विकृति हो। यसैगरी यौनको लत अर्थात् बार बार यौनको बारेमा सोचिरहनु या कुनै पनि महिलालाई देख्ने बित्तिकै उत्तेजित हुनु पनि मानसिक समस्या हो भने चिकित्सकहरू बताउँछन्। यस शोधका अनुसार जो मान्छेले यस मामलामा आफैले आफूलाई काबुमा राखेको हुँदैन, उसले आफूलाई नोक्सानी बेहोरी रहेको हुन्छ। मनोवैज्ञानिकहरू यस विकृतिलाई एक मानसिक दशाको रूपमा परिभाषित गर्ने गर्छन्। उनीहरू यदि कुनै पनि मान्छे 6 महिनासम्म लगातार यौनको बारेमा सोचिरहन्छ भने त्यसलाई यौनको लत या सेक्स एडिक्सन भन्ने गरिन्छ। यौनको लतले कसरी जीवनलाई प्रभावित गराउन सक्छ तपाईलाई जानकारी। यौन लतको मुख्य लक्षण भनेकै बार बार यौनजन्य भिडियो हेर्ने कोसिस गर्नु हो। साथै यौनको बारेमा कुरा खेल्नु र आफूले हेर्ने सामाजिक सञ्जालका सामग्रीहरूमा समेत यौनकै कुरा खेलाउनु पनि यौन लतको कारण हो। यौन लत लागेका मान्छे जो कोहीसँग पनि यौन सम्पर्क राख्ने इच्छा व्यक्त गरिरहेका हुन्छन्। उनीहरूले आफ्नो पार्टनरलाई केवल एक यौनजन्य वस्तुको रूपमा मात्रै देख्ने गर्छन्। यस्ता मान्छेहरू एक्लोपनको शिकार हुने गर्छन्।
गर्छन्। यसका अलावा यस्ता मान्छेहरू आफ्नो सारा समय केवल यौनको बारेमा सोचेर नै व्यतीत गर्ने गर्छन्। हुन त यो प्राकृतिक प्रक्रिया हो, तर यदि कुनै व्यक्तिलाई बारम्बार हस्तमैथुन गर्ने इच्छा हुन्छ भने सम्झिनुहोस् कि तपाईलाई यौन लत लागिसकेको छ। यदि तपाई यौन सम्बन्धको सुरुवाती समयमा हुनुहुन्छ भने यस कार्यले सायदै तपाईलाई भित्रदेखि नै खुसी महसुस गर्ने गर्छ। यस्ता मान्छे सधैँ डिप्रेसन, बेचैनी या चिन्ताको शिकार हुने गर्छन्। यस मामलामा मनोचिकित्सकको मद्दत लिन सकिन्छ। यसका अलावा एन्टी एन्ड्रोजेनिक औषधिहरूले समेत शरीरमा पुरुष हार्मोनको स्तरलाई कम गरेर यौनको इच्छालाई कम गर्न मद्दत गर्ने गर्छ। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।